यतिखेर गोताखोर टोली पानी त्रिशुली नदीमा डुबेर चाहिँ गाडीको खोजी कार्य गर्नको लागि यतिखेर तयारी अवस्थामा रहनुभएको छ। अब केही बेरपछि उहाँहरू त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ खोजी कार्यको लागि। र केही बेर अगाडि जुन क्यामेराको प्रयोग गरेर खोजिएको जुन तरिका थियो त्यसले चाहिँ भेटाउन नसकेपछि उहाँहरू यतिखेर त्रिशुली नदीमा डुबेर नै खोज्ने लाग्नु भएको छ। हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर चारवटा बोटको प्रयोग गरिएको दृश्य हामी देखाइरहेका छौँ र यति धेरै सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू यो ठाउँमा परिचालन गरिएको छ खोजी कार्यको लागि। हिजोदेखि हराइरहेको जुन दुईवटा बसमा सवार यात्रुहरूको खोजी कार्य गर्नको लागि यति धेरै सङ्ख्यामा सुरक्षाकर्मीहरू यो ठाउँमा आउनुभएको छ। विभिन्न प्रविधिहरू प्रयोग गर्दै खोजी कार्यलाई निरन्तरता दिइरहेको अवस्थामा हामी तपाईहरूलाई पल पलको अपडेट दिन दुर्घटनास्थलबाट प्रत्यक्ष प्रसारणमा आएका छौँ। यतिखेर एपिएफको टोली चाहिँ त्रिशुली नदीमा पानी मुनि छिरेर चाहिँ उहाँहरू खोजी गर्न जानको लागि यतिखेर तयारी भइरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। ओहो ओहो ओहो, पानी बढ्या हो क्या हो? बढ्दैछ है, होइन? यहाँ टेक्दाखेरि
टाइट है पानी होला नि तिमीलाई अलि धेरै टाइट भयो भने चाहिँ बरु टुकुल्छ है। यसलाई अलिकति नजिक गराउँछ, टाइट हामी टाइट गर्छौँ, पनि टाइट गर्छौँ।
अमर गुरुङ दुईजना हुनुहुन्छ। उहाँले चाहिँ जुन ज्यानको जोखिम लिएर यसरी खोजी कार्यको लागि चाहिँ अहिले त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ सकुशल तरिकाले चाहिँ उहाँहरूले चाहिँ खोजी कार्यमा चाहिँ सफलता प्राप्त गरोस् हामी कामना गर्दछौँ। दृश्यमा देखिराख्नु भएको छ दर्शकबिन, उहाँहरू अब त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ। एक्सक्लुसिभ फुटेज तपाईँहरूलाई हामी देखाइरहेका छौँ। उहाँहरू हराइरहेको बसको खोजीको लागि यतिखेर त्रिशुली नदीमा डुब्दै गरेको ताजा दृश्य हामी देखाइरहेका छौँ। उहाँ पसिसक्नु भएको छ। दर्शकबिन, अहिले उहाँहरू त्रिशुली नदीमा भित्र पसिसक्नु भएको छ र यतिखेर एपिएफको टोली दुईजना अमर गुरुङ र रामबहादुर चलाउने दुईजना सशस्त्र प्रहरी बल विपद व्यवस्थापन शिक्षालय कुरिन्टारका दुईजना सुरक्षाकर्मी साथीहरू यतिखेर त्रिशुली नदीमा छिरेर चाहिँ गाडी जुन हराइरहेको छ बस, त्यसको खोजी कार्यको लागि यसरी उहाँ त्रिशुली नदीमा डुब्नु भएको छ। दर्शकबिन, हामी प्रत्यक्ष तपाईहरूलाई जानकारी गराइरहेका छौँ। एपिएफको सुरक्षाकर्मी साथीहरू, राष्ट्र सेवक साथीहरू यसरी सुरक्षामा खटिरहेको दृश्य हामी देखाइरहेका छौँ भने त्यस्तै यता नेपाली सेना पनि तयारी अवस्थामा रहेको दृश्य हामी देखाइरहेका छौँ। यस्तै हामीसँग नेपाली सेनाका जुन गोताखोर टोलीका एकजना मेम्बर तयारी अवस्थामा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार हजुर,
हजुर, शुभ नाम हजुरको?
मेरो सुरज अधिकारी।
सुरज अधिकारी। अब यो खोजी कार्य चाहिँ कसरी हुन्छ सर? तपाईँ पनि अहिले तल पानी मुनि जाँदै हुनुहुन्छ, खोजी कार्य कसरी हुन्छ अब?
हजुर, खोजी कार्य त अब तल गएर हामीले सर्च गर्ने हो।
पानी हजुर,
सर्च गरेर हामीले चाहिँ डोरीको मद्दतबाट भेटे नभेटेको डोरीको मद्दतबाट सिग्नल दिने।
जस्तै अरू समयमा र यो भेल आएको समयमा जस्तै पानी धमिलो पनि छ, खोजी कार्य कतिको चाहिँ अप्ठ्यारो, गाह्रो, सजिलो के हुनेछ?
अहिले त धेरै रिस्की छ सर। अहिले भेल आएको बेलामा पानी पनि धमिलो छ, तल गयो भने केही पनि देखिँदैन। उही सर्च गरेर भेटेको मात्रै हो।
हजुर,
भेलले हामीलाई पनि लिएर जान सक्छ, त्यो थाहा हुँदैन। रिस्की काम हो यो, आफै ज्यानै धराउनु राखेर गर्नु हो।
हस् हस् सर, सरलाई चाहिँ सकुशल तरिकाले चाहिँ खोजी कार्यमा सफलता मिलोस्, शुभकामना छ सर। तपाईँको हिम्मतप्रति सम्पूर्ण सबै नेपालीहरूको सम्मान छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका जुन गोताखोर टोलीको मेम्बर, उहाँ पनि अहिले त्रिशुली नदीमा चाहिँ भित्र छिर्दै हुनुहुन्छ। जुन हराइरहेको दुईवटा सवारी साधन जुन हिजोदेखि हराइरहेको छ, त्यो खोजी कार्यको लागि उहाँ जाने तयारी गरिरहेको दृश्य हामी देखाइरहेका छौँ।